राधे राधे। आउनुहोस्, आज ज्योतिषमा एउटा महत्त्वपूर्ण विषय यात्रा सम्बन्धी केही कुरा मैले लिएर आएको छु। अब हामीहरूले दैनिक जीवनमा विभिन्न ठाउँहरूमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ, घरबाट निस्केर जानुपर्ने हुन्छ, कतिपय चाहिँ जरुरी कामहरू हुन्छन् र हामीले जस्तै अब भगवानको नाम स्मरण गरेर कतिपय यात्राहरू गर्दाखेरि चाहिँ दिनबार तिथि हैन, अब नक्षत्र, चन्द्रमा, योगिनी इत्यादिहरूको विचार नगरिकन हिँड्नुपर्ने त्यस्तो आवश्यकता पनि हुन जान्छ। यस्तो स्थितिमा यदि अब यात्रामा घरबाट निस्किसकेपछि यदि कुनै अपशकुन यदि देखिन आयो भनेदेखि हामीले के गर्ने त भन्दाखेरि अब शास्त्रको वचन छ, आद्ये पशकुने स्थित्वा प्राणानेकादश व्रजेत, द्वितीय षोडश प्राणा तृतीय न क्वचित व्रजेत भनेर चाहिँ हाम्रो मुहूर्त चिन्तामणि एउटा चाहिँ ग्रन्थ छ, त्यसमा चाहिँ लेखिएको छ कि यदि यात्रामा अब यात्रा सुरु गरिसकेपछि घरबाट बाहिर निक्लिसकेपछि कुनै अपशगुन यदि पहिलो पटक देखियो भनेदेखि चाहिँ 11 पटक सास फेर्ने बेलासम्म चाहिँ त्यहीँ उभिएर प्रतीक्षा गर्ने अनि त्यसपछि फेरि त्यो यात्रालाई अगाडि बढाउने। गायत्री मन्त्रको उच्चारण गर्न सकिन्छ, भगवानका चाहिँ नामहरू उच्चारण गर्न सकिन्छ, तीर्थहरूको र पुण्यलोकहरूको स्मरण पनि गर्नु पर्दछ त्यो 11 पटक सास फेर्ने बेलासम्म। त्यसपछि यदि अगाडि बढियो, अगाडि बढिसकेपछि फेरि दोस्रो पटक फेरि छिट्टै अपशगुन यदि देखियो भनेदेखि फेरि 16 पटक श्वास प्रश्वास चल्ने बेलासम्म रोकिने, भगवानको नाम स्मरण गर्ने, गायत्रीको ध्यान गर्ने अनि त्यसपछि चाहिँ अगाडि बढ्ने। तर यदि तेस्रो पटक पनि अपशगुन यदि देखिन आयो, कुनै विशेष कार्यको लागि हामी अगाडि बढ्दैछौँ भनेदेखि त्यसपछि चाहिँ त्यो यात्रा गर्नु हुँदैन, त्यो काम सफल पनि हुँदैन र विभिन्न किसिमका चाहिँ विघ्न बाधा अप्ठ्यारा स्थितिहरू सिर्जना पनि हुन सक्छन्। फर्केर घर आउने र फेरि अर्को दिन अथवा अर्को समय पारेर यात्रा गर्नुपर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामी जानै पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ घरबाट निस्किँदाखेरि कुनै होइन अब पञ्चाङ्ग हेरेर हामीले मुहूर्त साधन गर्न यदि भ्याइएन, जानिएको छैन, दिशाशूल बारशूल होइन चन्द्रमा योगिनी इत्यादिको विचार गर्न पनि भ्याइएन भनेदेखि शास्त्रले के पनि भनेको छ भने नारदश्च मनोत्साहो विप्रवाक्यो जनार्दन। नारद पुराणमा चाहिँ नारद संहितामा यसको उल्लेख छ। मनमा उत्साह हुन पर्यो, कामप्रतिको चाहिँ एउटा लगन हुन पर्यो, ब्राह्मणहरूको ठुलाबडाको आफ्ना पितामाताको आशीर्वाद लिएर भगवानको दर्शन गरेर अनि त्यसपछि चाहिँ आफ्नो कामको लागि चाहिँ हामी जाँदा हुन्छ, निश्चित रूपमा चाहिँ कार्य सफल हुन्छ भनेर पनि भनिएको छ। राधे राधे।